पनि सफा हुने होइन, तर सबैजनाले प्रत्येक व्यक्तिबाट हामीले चाहिँ नि सरसफाइको लागि ध्यान दियौँ भने परिवर्तन आउँछ भन्ने हो। र प्रत्येक बिहिबार हाम्रो भानुचोक पनि सरसफाइ कार्यक्रम हुन्छ। बेलुकी भ्याउने जतिले त्यहाँ आउँदाखेरि हुन्छ। त्यो भानुचोक हाम्रो मेन एरिया प्रत्येक हप्ता थुप्रै हप्ता भइसक्यो, त्यो दुई साल चाहिँ पुगिसक्यो है। त्यहाँ हाम्रो एमके बाङ्गलजीले लिड गरिराख्नु भएको छ र हामी त्यहाँ पनि आबद्ध हुन सक्छौँ समय भयो भने। हामी शिक्षकको रूपमा काम गर्छौँ। शिक्षक भनेको विद्यालयमा जागिर खानु होइन, पढाउँदैन। हामीले जे राम्रो काम गर्छौँ त्यही मान्छे शिक्षक हो, होइन? र आजको यो सिकाउने काम जस्तो पनि लाग्छ मलाई चाहिँ। झाडुहरू लिएर आउनुभएको दिदीबहिनीहरूले सिकाउनु भयो, होइन? धन्यवाद दिन चाहन्छु। हाम्रो भेषराज घिमिरे हाम्रो सर, उहाँ वातावरण महाशाखाको प्रमुख हुनुहुन्छ। अहिले समस्या के देखियो धरानमा अहिले आउँदा यति भन्दाखेरि जताततै कुकुर हगाएको देखियो है। र सबैजनालाई अब यहाँ मिडिया पनि हुनुहुन्छ, धरानवासी मात्रै नभएर नेपालैभरि जो जतिले हामीले कुकुर बिरालो पाल्छौँ, बिरालोलाई त हगाइराख्नु परेन होइन, त्यसले कहाँ जान्छ के गर्छ। फेरि बिरालो चाहिँ अलिक त्यो दिशा गरेर त्यो आफैले पुर्छ पनि अरे भन्ने सुनेको छ, त्यसको चाहिँ दिशा भेटिँदैन, देखिँदैन। कुकुरको चाहिँ दिशा बाटोभरि अहिले देखिएको अवस्था छ। प्लास्टिक सिसा र कपडाको फोहोर चाहिँ हामीले धेरै थोरै भइसक्यो अहिले। पहिला चाहिँ बाटैभरि हुन्थ्यो, अहिले त्यस्तो छैन, फाइनहरू पनि लगाइयो। अब यो कुकुर पाल्नेहरूलाई पनि हामी फाइन लगाउँछौँ, होइन? कुकुर पाल्दै फाइन लाग्ने त होइन, तर कुकुर पालेको बेल के अरे पालेको छ र बाहिर के अरे निकालेर बाटोमा हगाएको हामी भेट्छौँ देख्छौँ भने यस्तो मान्छेलाई हामीले चाहिँ नि अब जरिवाना लगाउनु पर्ने,